सूचनाको हक, डोटीवासीहरूको अनुभव। मिनबहादुर खड्का।
मलाई खास परेको समस्या भनेपछि जो मेरो बाँसकिरनी गाविसमा रहेको उपस्वास्थ्य चौकी छ, त्यहाँबाट यहाँका बासिन्दाहरूले नियमित रूपमा औषधि नपाउनु र कर्मचारीहरू नियमित रूपमा उपस्थित नहुनु र जनताले जो सेवाग्राहीले पाउने सेवा नपाएको कारण त्यो नै समस्या हो मेरो खास।
कल्पना विक।
मलाई परेको समस्या अब म एउटा गरिब र दलित वर्गको विद्यार्थी पनि हो र म गरिब भएको कारण अब म जस्ता हजारौँ विद्यार्थीहरू छन् है। अब तिनीहरूको लागि निःशुल्क पाठ्यपुस्तक अनि निःशुल्क शिक्षा लगायत अन्य अन्य अब कोचिङहरू हुन्छ, त्यसको लागि निःशुल्क भइदिएको भए राम्रो हुन्थ्यो। र मलाई पनि अहिले कोचिङ फी पनि तिर्न गाह्रो भइरहेछ होइन। अब मैले एकातिर कोठा भाडामा लगेर बस्नुपर्छ र अझ कोचिङ फिस अनि ट्युसन फिस तिर्नुपर्छ। अनि त्यसैले अब म लगायत अब म जस्ता धेरै छन् पछाडिका वर्गहरू होइन, तिनीहरूको लागि निःशुल्क शिक्षा भइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने।
कर्णबहादुर साउन्द।
मलाई परेको समस्या भनेको त्यहाँ चाहिँ स्वास्थ्य संस्थामा चाहिँ कर्मचारी हुँदाहुँदै पनि उहाँहरू चाहिँ को अनियमितताले गर्दाखेरि त्यहाँ चाहिँ म लगायतका त्यस गाविस अथवा त्यहाँका समुदायका व्यक्तिहरूले चाहिँ समयमा चाहिँ अथवा चाहिएको समयमा सेवा सुविधा नपाउनु मेरो एउटा मुख्य समस्या त्यो नै हो।
रतन बहादुर बोहरा।
अहिलेसम्म खास परेको समस्या हजुरको खानेपानीकै समस्या हो। के कति बजेट आएको छ, काम केही पनि भएको छैन, कुनै जानकारी जनतालाई आम उपभोक्तालाई पनि कुनै थाहा छैन। अब खासै समस्या भनेको खानेपानीको हो र अब त्यो काम पनि केही नभए हुनाले एकदमै समस्या छ।
सबैले आफ्नो समस्या बाँडे जस्तै उनीहरूबीच अर्को समानता पनि छ, जुन हो उनीहरूले प्रयोग गरेको अधिकार, जसले उनीहरू आफैले आफ्नो समस्यालाई निराकरण गर्न सक्छन् र त्यो अधिकार हो सूचनाको हक। के हो त सूचनाको हक?
सूचनाको हक भन्नाले म के बुझ्छु भने सूचना त्यस्तो चिज हो जसले चाहिँ मान्छेलाई आफ्नो मार्ग निर्देशन दिएर अगाडि बढाउँछ र सूचना एकदमै के हुनुपर्छ भनेपछि स्पष्ट हुनुपर्छ। त्यो स्पष्ट सूचनाले कुनै सरकारी कार्यालय, गैर सरकारी कार्यालय होस् र त्यहाँबाट चाहिँ प्रत्येक व्यक्तिहरूले चाहिँ देशमा के भइरहेको छ, देशको अवस्था कस्तो छ र त्यहाँका त्यस सरकारी कार्यालयभित्रका कर्मचारीहरूले के गरिरहेका छन् भन्ने कुरालाई जवाबदेहिता, पारदर्शिताका कुराहरू छ कि छैनन् र ती जवाबदेहिता पारदर्शितालाई निरन्तरता दिनका लागि सक्रिय छन् कि छैनन् भन्ने कुरालाई चाहिँ म चाहिँ सूचनाको हक भनेर बुझ्छु।
सूचनाको हक एउटा यस्तो माध्यम हो, यसले सरकारलाई जनताप्रति जवाबदेही बनाएको हुन्छ र कुनै पनि कार्यालयमा जस्तो एउटा कर्मचारीले कुन हिसाबले काम गरिराखेको छ, त्यो काम पारदर्शिता छ कि छैन, जनताको हकहितमा छ कि छैन भनेर पनि एउटा सूचनाको हकले चाहिँ यसरी छर्लङ्ग देखाएको हुन्छ। जस्तै एउटा म साधारण एउटा खानेपानीको कुरो गर्छु। खानेपानी को बजेट आउँदाखेरि तपाईँको धारामा कति खर्च, इन्टेकमा कति खर्च, अनि पाइपलाइनमा कति खर्च, यी कुराहरू पनि सबै छर्लङ्ग हुन्छ र यो भ्रष्टाचार हुनुबाट यसलाई चाहिने एउटा त्यसले पनि चाहिने सूचनाको हकले एउटा रोक लगाउँछ अथवा त्यो भ्रष्टाचार हुन दिँदैन, त्यो भ्रष्टाचार मुक्त हुन्छ त्यो।
सूचनाको हक अभियानका तस्बिरहरू, डोटी जिल्ला, साल 2067।
यस अधिकारले सबै नेपाली जनतालाई आफ्नो दैनिक जीवनलाई चाहिने महत्त्वपूर्ण सूचना कुनै पनि सरकारी निकायबाट प्राप्त गर्ने अधिकार दिन्छ। सूचनाको लागि तपाईले सरकारी निकायमा रहेको सूचना अधिकृतलाई लिखित पत्राचार गरी समस्या किन हुन गएको हो र त्यसको समाधान किन नभएको हो उत्तर प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईलाई लेख्न पढ्न समस्या भए आफ्नो आफन्त वा छिमेकीको सहायता लिन सक्नुहुन्छ।
सूचनाको हकको प्रयोग कसरी गर्ने?
जुन यो मैले त्यो प्रश्न दिएको छु नि, त्यो प्रश्नको उत्तर मौखिक त आयो होइन, अब लिखित पनि मैले 2-3 दिन अगाडि नै खबर गरेको थिएँ सरहरूलाई। अनि सरहरूलाई अब सरहरूले पनि त्यसको बारेमा खासै त्यो नबुझ्नु भएको जस्तो लाग्यो है, कि त एउटा हाम्रो एउटै मेरै स्कुलको विद्यार्थी हो भनेर अब त्यस्तो सोच्नु भयो, त्यो मलाई थाहा भएन। अब त्यसको लागि अब सूचना त दिनुहुन्छ, लिखित सूचना दिनुहुन्छ।
आर्थिक वर्ष 2066-67 को अनि जिल्ला विकास डोटीको मतलब बजेट मर्मत सम्भार लक्ष्मीनगरको कुडेल गाउँ खानेपानीको लागि मर्मत सम्भारको लागि के कति रकम आयो र यहाँका उपभोक्ताहरूले कुनै किसिमको थाहा पाएका छैनन् भनेर मैले चाहिँ त्यसरी लेखेको थिएँ। अब त्यो लेखिसकेपछि त्यसपछि मलाई चाहिँ माथिबाट मैले यो परियोजनाको टिम आयो, यो बिएलडीको टिम आयो र त्यो टिममा मैले सूचना पाऊँ भनेर उहाँहरूलाई दिएको थिएँ र त्यसपछि उहाँहरूले चाहिँ जिल्ला विकास डिस्ट्रिक्ट टिमले जिल्ला विकासमा पुगाएर मलाई चाहिँ पत्र जिल्ला विकासले तपाईँ यति दिनभित्र आएर आफ्नो चाहिने सूचना लग्नुहोस् भनेर मलाई भनेको थियो।
मैले आफ्नो विचारहरू, आफ्नो गाउँको समस्याहरू लिखित रूपमा संस्थाले सूचना शिविर राखेका बेला दिएका थिएँ र त्यो संस्थाले सम्बन्धित उपस्वास्थ्य चौकीलाई सो पत्र दिएर समस्या समाधान गर्नतर्फ जागरुक भएको छ।
बाँसककानी, डोटी जिल्ला, उपस्वास्थ्य चौकी।
यहाँलाई म सर्वप्रथम नमस्कार गर्न चाहन्छु।
नमस्कार।
यस उपस्वास्थ्य चौकीमा अयब नियमित उपस्थित नहुनुको कारण तपाईँलाई थाहा छ?
हजुर, नियमित उपस्थित नहुनुको कारण त्यसलाई पढाइको खाँचो थियो। त्यति बेला यहाँबाट पढ्दै उहाँ परीक्षा दिने गर्नुहुन्थ्यो, त्यसपछि नियमित उपस्थिति पनि हुनु भएन।
अहिले कहाँ हुनुहुन्छ त?
अहिले उहाँ इन्डिया पढ्न जानुभएको छ।
अनि यहाँको जो उहाँको दरबन्दी छ, त्यो दरबन्दीलाई यहाँ तपाईँलाई केही जानकारी दिएर जानुभएको छ?
त्यो दरबन्दीलाई केही छैन, म वितल्पी 3 वर्षको लागि बाहिर विदेश पढ्न जाँदैछु भनेर 3 वर्षको लागि वितल्पी गरेर जानुभएको छ बाहिर।
अनि त्यो 3 वर्षको अवधिमा हाम्रो यहाँ अयबको भूमिका कसले निर्वाह गर्छ त?
3 वर्ष जिल्लाले पठाउने हो, अरूको आसमा पठाएको छैन। जिल्लाले पठाउँछु भनेको छ, यो पुसभित्रै पठाउँछु भनेको छ, अझ पनि पठाएको छैन।
जिल्लातिर तपाईँको कतिको समन्वय गर्नुभएको छ त?
जिल्लामा त हामी गइरहेको छौँ, भनिरहेको छौँ। अस्ति तालिममा पनि लेखेर पठायौँ मैले, मान्छे पनि आयो अस्ति सुपरभिजनमा, त्यो मान्छेसँग पनि भन्याौँ, भन्नु त भनेको छ।
हजुर, त्यो त भयो अयबाको कुरा। र अर्को हाम्रो यहाँ औषधिहरू नियमित रूपमा पाइँदैनन्, मैले पनि यो कुरा भोगिआएको कुरा हो। र यसो हुनुको कारण यहाँ अथवा जिल्ला स्वास्थ्यले औषधि नपठाएर हो अथवा यहाँ तपाईँको कुनै लापरवाहीले गर्दा हो?
हाम्रो लापरवाही, हामीलाई औषधि सम्बन्धी उ छैन, हामी फिल्डको कर्मचारी।
हजुर।
अनि हाम्रो अफिसबाट इन्चार्ज नभएर त्रैमासिक रिपोर्ट पनि गएको छैन। त्रैमासिक रिपोर्ट नगएर हाम्रो अफिसमा औषधि आउँदैन। इन्चार्जले त्रैमासिक रिपोर्ट अहिले पठायौँ अस्ति, पिएनले आफै गएर जिल्लाबाट अलिकति औषधि हुन त 25वटा आइटमै ल्यायो, अलिअलि अलिअलि गरेर ल्यायो। आसमा त्यो चलाइरहेको छौँ हामीले। अब त्रैमासिक रिपोर्ट अस्ति पठायौँ, अब औषधि अब आउँछ।
तपाईँले भन्नु खोज्नुभएको त्रैमासिक रिपोर्ट जब हाम्रो यहाँबाट जान्छ अनि मात्र उहाँबाट औषधि आउँछ भन्नुभयो।
औषधि आउँछ, हजुर।
र त्यसको लागि अब पिएनले त्यो ल्यायो र अब हाम्रो यहाँ पिएनले अयबाको काम पिएनले गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा पिएनको अवस्था के छ त यो स्वास्थ्य चौकीमा? भोलि यहाँको जनताको अवस्था के हुने?
जनता हामीलाई त पहिला हाकिम चाहियो। पिएनको अब पिएनले त औषधि बाँड्नै कामै होइन, औषधिले एक गोली त्यहीको उयो होइन, हाम्रो पनि काम होइन औषधि बाँड्ने त, इन्चार्ज मात्र हो।
त्यही त।
अब हामीले त के गर्ने, बाध्यता भएर अफिसमा बस्नु परेको छ।
त्यसो भएपछि अब कहिलेसम्म यहाँ इन्चार्ज पठाउँछु भन्छ जिल्ला अस्पतालले?
पुसभित्रै पठाउने भनीबाट भनेको छ जिल्ला स्वास्थ्य कार्यालयले त, आशमा केही छैन।
अबको पहल तपाईँको त्यो सम्बन्धी के रहन सक्छ?
हामी त आशामा छौँ अझ।
आफ्नो पत्रको जवाफ नआएकोले मिन आफ्नो उपस्वास्थ्य चौकीमा उपस्थित भए, तर दुर्भाग्यवश त्यति बेला प्रश्नको लागि सही व्यक्ति त्यहाँ थिएन। तैपनि उसले आफ्नो प्रश्न उपस्थित व्यक्तिलाई राखे र केही उत्तर प्राप्त गरे। अब उनी आफ्नो समस्यालाई जिल्ला हेल्थ पोस्टमा पत्राचार गर्ने निधो गर्छन्। सूचनाको हकको प्रयोगले के आशा गर्न सकिन्छ?
सूचनाको हकले हामीहरूले अब पाउनुपर्ने अधिकारबाट वञ्चित हुनु हुँदैन र हामीहरूले जुनसुकै ठाउँमा पनि आफूलाई चाहिएको सूचना माग्न पाइने रहेछ भन्ने।
सूचनाको हक किन प्रयोग गर्ने?
अब मैले यो सूचनाको हक सम्बन्धी अब यो स्कुलमा सूचना पठाउनुमा अब मैले भविष्यमा गएर आफ्नो परिवार अनि हाम्रो देशको लागि केही न केही सेवा गर्नुपर्छ भनेर अनि त्यसको लागि सूचना यो स्कुलमा पठाएको।
अब यदि त्यो सूचनालाई उहाँले वास्ता गरेन भने म फेरि पनि अझ सूचना माग्छु। यदि त्यो भएन भने म जिल्ला स्वास्थ्यमा गएर नै पत्राचार गर्नेछु यसको बारेमा।
हामी चाहिँ सबै मिलेर अगाडि बढ्यौँ र त्यो समस्यालाई काँधमा बोकेर सबै मिलेर चाहिँ अगाडि बढ्यौँ भने अवश्य पनि हुन्छ जस्तो लाग्छ मलाई।
मलाई समस्या समाधान होला जस्तो लाग्छ सर, तर यसको लागि अलिकति टाइम लाग्छ, समय दिनुपर्छ, किनभने अब काम गर्दाखेरि अलिकति लामो भइहाल्छ। जहाँसम्म यो समस्या समाधान नभएपछि म यसमा लागि पर्छु, यो काम चाहिँ म गराएर नै देखाउँछु भन्ने मैले विश्वास लिएको छु। म छोड्नेवाला पनि छैन। यदि मैले यतिकै छोडिदिएपछि यस्ता कामहरू फेरि पनि आउँछन्, फेरि पनि जनताले भन्ने हुन् कि यो काम यतिकै अधुरो छोडिदियो, भोलि त्यो काम पनि त्यस्तै हुन्छ भनेर उहाँहरू पनि जाने एउटा त्यसरी एउटा निराश हुन्छन्। त्यसकारण उनीहरूको आफ्नै हामीले जुन पाएको मौलिक अधिकार छ, मौलिक हक छ, एउटा सूचनाको हक हामीले पाइसकेपछि, त्यो यो लागत इस्टिमेट पाइसकेपछि हामीले काम गरेरै देखाउनुपर्छ। बरु ढिला किन नहोस्, टाइम लाग्छ, यसमा काम चाहिँ पक्का म गर्नेछु, म प्रोसेस पक्का चाल्नेछु भन्ने मैले आशा राखेको छु सर।
यो समस्या छ जो उपस्वास्थ्य चौकीको, अब यो समस्या अब समाधान हुने आशामा छु।
सूचनाको हक हरेक जनतालाई महत्त्वपूर्ण छ, किनभने यसले तपाईलाई देशको कुनै पनि सरकारी निकायभित्र कार्य कसरी सञ्चालन भइरहेको छ भन्ने बारे ज्ञान दिन्छ। सरकारी बजेट ठिक ठाउँमा खर्च भएको छ कि छैन बुझ्न सकिन्छ। सरकारी कर्मचारीहरू तपाईप्रति जवाफदेही हुन्छन्, किनभने उनीहरूको तलब तपाईले तिरेको करबाट प्राप्त गर्छन्। सूचनाको हक एउटा यस्तो यन्त्र हो जसले तपाईलाई सरकारलाई प्रश्न गर्ने शक्ति दिन्छ। सूचना प्राप्त गर्न सधैँ सजिलो त हुने छैन, तर जति जोड तपाईले लगाउनुहुन्छ त्यति नै बढी उत्तर प्राप्त हुने सम्भावना बढ्छ। सूचनाको हक सबैको अधिकार हो।